है। यो चाहिँ one of the most center or famous square हो है, पब्लिक प्लेस। I think यही होला यार, यहाँ भेनिसमा फ्री, बाँकी चाहिँ सब तिर्नुपर्छ। जस त्यति बेला चाहिँ एउटै जेलमा 20-30 जना चाहिँ कोचायो होला यिनीहरूले। त्यति कोचायो भने यहाँ लगभग 500 देखि 1000 आँट्ने जेल रहेछ। Hello guys, welcome back to the channel. के छ तपाईँहरूको खबर? अहिले चाहिँ म फाइनली इटली आएको छु है। तपाईँहरूले टाइटल देखिसक्नुभयो होला, इटलीको भेनिस सिटी होइन। अहिले भेनिसबाट हल्का बाहिर, यहाँबाट चाहिँ मेस्ट्री भन्ने सिटी हो यो चाहिँ होइन। अब यहाँबाट चाहिँ हामी ट्रेन या बस लिएर चाहिँ भेनिस जान्छ है, 10-15 minute. Let's see Venice city कस्तो छ है, म तपाईँहरूलाई देखाउने छु है त। अल राइट, फाइनली म चाहिँ भेनिसको मेनल्यान्ड आइपुगेको छ। यो भेनिस चाहिँ मोर देन 100वटा आइल्यान्डहरू मिसेर बनेको छ होइन, कनेक्टिङ। अनि उनीहरूलाई चाहिँ यस्तै क्रसिङ ब्रिजहरूले कनेक्ट गरेको छ। र यो चाहिँ मेन आइल्यान्ड, मेन आइल्यान्ड चाहिँ अलि ठुलो छ, अरू चाहिँ सानो सानो छ। यो ब्रिज पछि चाहिँ यता गाडी चल्दैन, यहाँबाट उता चाहिँ पुरै बोटै बोट हो। रोड चाहिँ एज अ क्यानल युज भइन्छ होइन, गाडीको लागि रोड छैन। सो गाडी चाहिँ यो ब्रिज कटेसी गाडी युज हुँदैन। यो चाहिँ बोटहरूको लागि वाटर बसको स्टेसन, पछाडि आउँदै गरेको छ वाटर बस। उता सानो गएको चाहिँ वाटर ट्याक्सी, ए आउँदैछ अर्को वाटर ट्याक्सी। म चाहिँ अब यहाँबाट वाटर बस लिएर मेन सेन्टर सन मार्को स्क्वायर भन्छ क्या हो, त्यसमा जान्छु। हामीले चाहिँ डे पास लिएको छ कति 3 डेजको, 45 युरो पर पर्सन। त्यसले चाहिँ अनलिमिटेड बोटहरू चल्न पाइन्छ होइन, जति चढे नि हुन्छ। ट्याक्सीको चाहिँ पे गर्नुपर्छ, ओन्ली वाटर बसहरू अनि लोकल सिटी बसहरू युज गर्न पाइन्छ। अहिले चाहिँ म सन मार्को स्क्वायर भन्नेमा आइपुग्यो है। यो चाहिँ one of the most center or famous square हो है, पब्लिक प्लेस। I think यही होला यार, यहाँ भेनिसमा फ्री, बाँकी चाहिँ सब तिर्नुपर्छ। के अरे यो चाहिँ मेरो पछाडिको चाहिँ डजेज प्यालेस होइन। अनि यता चाहिँ के भन्छ हो, के बेसिलिक सन मार्क्स बेसिलिक चर्च हो यता चाहिँ पछाडितिर। अनि यो हरेक स्क्वायरमा I don't know स्क्वायरमा अरू के यो घन्टाघर जस्तो होइन, तर बेल टावर भन्दो रहेछ यिनीहरूलाई। अनि यहाँ पछाडि चाहिँ चर्च छ, म देखाउँछु। यो चाहिँ सेन्ट मार्क बेसिलिक चर्च पछाडिको, अनि यो टावर भयो होइन। हेर्नुहोस्, it's too much crowded. बिहान बिहान आउँदैन यति धेरै मान्छे। यत्रो खर्च गरेर युरोप आएको इटाली होइन, यहाँ आउँछु त यता फर्केर हेऱ्यो भने पुरै बङ्गाली बङ्गाली, यता फर्केर हेऱ्यो भने पुरै इन्डियनै इन्डियन, यहाँ फर्केर हेऱ्यो भने पुरै चाइनिजै चाइनिज छ। खेरै गयो नि त्यत्रो पैसा। तर एउटा कुरो चाहिँ देखेन क्या मैले यहाँ भेनिसमा, नेपालीहरू चाहिँ लास्टै थोरै थोरै भन्दा नि मैले देख्दै देखेन। अस्ति 4 जनाभन्दा बढी देखेन यत्रो दिनमा। कोही छ भेनिसबाट भने कमेन्ट गरिदिउँ है तलतिर। चाहिँ Antonio Rizzo, head of the Doge क्रिस्टोफोर मोरो। यो चाहिँ अहिले चाहिँ म के अरे डोज प्यालेसभित्र आएको छु है। अहिले यो चाहिँ लाइक अ म्युजियम, अनि हेर्न सक्नुहुन्छ यो अब capital with faces of children or the age of adolescence के हो अनि यो चाहिँ head of the Doge Francesco Foscari. I think यो डिफ्रेन्ट डिफ्रेन्ट एरियाको उहरूको होला हो हेड अफ। त देख्न सक्नुहुन्छ माथि डेकोरेसन होइन, यस्तो दामी बनाएर डेकोरेसन भन्दा नि अब डिजाइन आर्किटेक्ट। यो चाहिँ भराङ डोज प्यालेसभित्रको। अनि यो भित्र इन्ट्रान्सको चाहिँ 30 euro per person. And Venice आउने हो भने यसमा भिजिट गर्न चाहिँ सही हुन्छ। यो चाहिँ भेनिसको हिस्टोरी यसमै छ होइन, सो तपाईँ हेर्न सक्नुहुन्छ। I think यो डच प्यालेसको मेन हल हो होइन, अनि त्यहाँ चाहिँ लिडर बस्छ होला है, बाँकी यो मन्त्री सन्त्रीहरू हेड अफ the Dutch त्यहाँ बस्ने, अनि यता चाहिँ मन्त्री सन्त्रीहरू बस्छ होला। अनि माथि चाहिँ पुरै डेकोरेट गरेको छ, यस्तो दामी आर्ट हेर्नु न आर्ट, अब कति वर्ष पहिलाको आर्ट, साँच्चीकै सुनै होला हो यो त। मैले पोसिबिलिटी भएकोसम्मको भिडियो खिच्छु है, यो सबै ठाउँमा भिडियो खिच्न नपाउँदो रहेछ, कुनै फोटो कुनै त फोटो पनि खिच्न दिएन उनीहरूले। यो चाहिँ अलिकति मोडर्न टाइपको, त्यो पछि होइन यहाँ चाहिँ तोपसोपहरू पनि रहेछ हो। ओ my God, मैले यता त नदेखेको यो मोडर्न एराको त्योभन्दा चाहिँ एडभान्स इक्विपमेन्टहरू कुन कुन बेलाको होइन। अब यो राजा चाहिँ फ्रान्सेस्को माब्रो चेनो, थाहा भएन हेर्न राम्रोसँग पढ्न आएन, तर पढ्न सक्नुहुन्छ है। यसमा चाहिँ मोर पुरानो एडभान्स हतियारहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पिस्तल कट्टाहरू होइन, ओल्ड एराको बेला त्यो बेला। यसको नाम अहिले हेरौँ न, अलेक्जेन्ड्रा हुनसक्छ। It's like assault rifle.
And those ones have like their little calibrator.
अब हामी चाहिँ डजेस प्यालेसको प्रिजन हेर्न जाँदैछु, जेल होइन, त्यो बेलाको जेल कस्तो रहेछ है त। यो चाहिँ त्यति बेलाको जेल, यो ऊ चाहिँ लास्ट चाहिँ अहिले चाहिँ म डच प्यालेसको त्यति बेलाको जेलभित्र, त्यो बेला है, यो अन्डरग्राउन्ड हो कि कहाँ हो? अन्डरग्राउन्ड त होइन होला, तर ground floor. It's really huge jail त्यति बेला राख्यो होला 20-25 जना त। यतातिर चाहिँ अलि ह्युज ह्युज रुम रहेछ है। अनि यो चाहिँ अलिक भिआइपी हो, it's for VIP. जस त्यति बेला चाहिँ एउटै जेलमा 20-30 जना चाहिँ कोचायो होला यिनीहरूले। त्यति कोचाए पनि यहाँ लगभग 500 देखि 1000 अट्ने जेल रहेछ। अझै रहेछ अन्डरग्राउन्ड। यो अन्डरग्राउन्डमा चाहिँ त्यो काला कोठरी हुन्छ नि। तुम्हें त्यो हिन्दीमा तुम्हें एक महीने तक खाना भी नहीं दूंगा, लाइट भी नहीं देखाऊंगा टाइपको अन्धकारमा राखेको हुन्छ नि, त्यस्तै खालको रहेछ। यो चाहिँ मोर क्रूर भन्छ नि, त्यो तनाशाह टाइपको उहरूलाई राख्ने होला नि त, कालो कोठरी। यहाँ चाहिँ देख्न सकिन्छ होइन, कत्रो कत्रो रड लगाएर राखेको छ विन्डोमा, झ्यालमा होइन। त्यो बेला यस्तो ठुल्ठुलो रड अहिलेसम्म नि बिग्रेन। एन्ड यो चाहिँ सायद यिनीहरू होला। तर मैले यहाँ जेलमा त्यति बेला नि टोइलेट नदिने रहेछ क्या हो। जेल त्यो उहरूलाई कैदीहरूलाई त्यहीँ हाँक्ने त्यहीँ मुत्ने हो क्या। डोज प्यालेस घुमिसक्यो। अब चाहिँ हामी फेरि अर्को ठाउँतिर जान्छौँ, हेरौँ कता पुगिन्छ है त।